नमस्कार, हाम्रो लमा तपाईलाई धेरै धेरै स्वागत छ। म प्रितम शाह र आजको टपिक रहेको छ status of an adopted child भन्नाले एडप्टेड चाइल्डको के स्ट्याटस रहन्छ त, त्यसको बारेमा आजको यस भिडियोमा हामी राम्ररी चर्चा गर्नेछौँ। र सबभन्दा पहिला त राइट एन्ड रेस्पोन्सिबिलिटीको बारेमा बुझौँ, त्यसपछि त्यसको प्यारेन्ट्सको के रेस्पोन्सिबिलिटी छ र चिल्ड्रेनहरूको के रेस्पोन्सिबिलिटी छ त्यसको बारेमा पनि हामी हेर्छौँ। किनभने राइट एन्ड रेस्पोन्सिबिलिटी नै हो जुन कि चाइल्डको स्ट्याटसलाई डिटरमाइन गर्छ कि के त्यसको रियलमा स्ट्याटस छ, के ओरिजिनालिटी छ, त्यो सबै त्यो राइट एन्ड रेस्पोन्सिबिलिटीबाट नै हामी हेर्न सक्छौँ। जस्तै कि मुल्की देवानी संहिता 2074 को दफा 178 ले के भन्छ भने सन वा डटर दुइटैको यदि एडप्टेड हो भने पनि आफ्नो सन एन्ड डटर सरह नै त्यसलाई मान्नुपर्छ, जस कारणले गर्दा सन एन्ड डटरको ओरिजिनल सन एन्ड डटर जस्तै त्यसको पनि राइट रहन्छ र रेस्पोन्सिबिलिटी रहन्छ, लाइबिलिटी रहन्छ र ओब्लिगेसन रहन्छ, हामी बुझ्न सक्छौँ। यदि एडप्सन भइसकेपछि कुनै पनि फादर मदरको ओरिजिनल सन अर डटर जन्मिहाल्यो भन्नाले कुनै पनि एडप्टेड प्यारेन्ट्सले कुनै पनि एडप्टेड चिल्ड्रेन लिइसक्यो भन्नाले कुनै पनि चिल्ड्रेनलाई एडप्ट गरिसक्यो, त्यसपछि त्यो प्यारेन्ट्सको आफ्नो बायोलोजिकल बडीबाट भन्नाले आफ्नै द्वारा जन्माइएको कुनै सन्तानको जन्म भयो भने त्योभन्दा त्यो जुन एडप्टेड सन हुन्छ त्यसको राइट र रेस्पोन्सिबिलिटी कम हुँदैन कि दुइटैको इक्वल मानिन्छ र दुइटैको इक्वलै राइट हुन्छ भनेर नेपालको कानुनले व्यवस्था गरेको छ। र एडप्टेड सन डटरले चाहन्छ भने आफ्नो जुन बायोलोजिकल प्यारेन्ट्स छ भन्नाले जसले जन्म दिएको छ त्यसको टाइटल राख्न सक्छ, चाहन्छ भने जो एडप्ट गरिँदैछ त्यसको टाइटल राख्न सक्छ। त्यो एडप्टेड सन एन्ड डटरमा डिटरमाइन हुन्छ कि के राख्छ के राख्दैन भनेर। यदि केही राख्दैन भने दुइटैको सहमतिमा जसको टाइटल रहन्छ एडप्टेड पाएछ त्यो अनि जो एडप्सन गरिरहेछ त्यो दुइटैको सहमतिमा जुन टाइटल राख्न सकिन्छ त्यो राख्न सकिन्छ। यदि त्यहाँ चिल्ड्रेनले कुनै पनि आफ्नो कन्सेन्ट वा कुनै पनि आफ्नो चेन्जेबिलिटी जस्तो मनसाय हेराएन भने। र त्यस्तै नै adopted son and daughter can claim on property of adopted parents but not on biological parents भन्नाले एडप्टेड सन र डटरको छोराछोरीको धर्मपुत्र वा धर्मपुत्रीको के अधिकार हुन्छ भने त्यसले आफ्नो एडप्टेड प्यारेन्ट्सको प्रोपर्टीमाथि क्लेम गर्न सक्छ भन्नाले जो एडप्ट गरेछ त्यो प्यारेन्ट्सको प्रोपर्टीमाथि क्लेम गर्न पाउँछ, जो बायोलोजिकल प्यारेन्ट्स हो त्यसमाथि क्लेम गर्न पाइँदैन। अनि एक्स्ट्रामा हेर्ने हो भने जुन कि नर्मलै राइट हो, जस्तै कि right to health, sport, education, त्यो सबैको राइट रहन्छ एडप्टेड सन एन्ड डटरनिर। यदि कुनै पनि प्रकारको छोराछोरीले पाउने अधिकार कुनै पनि एङ्गलबाट यदि डिस्क्रिमिनेसन गरेको हेर्छ भने त्यसले क्लेम गर्न सक्छ र आफ्नो राइट राम्ररी उपभोग गर्न सक्छ र एडप्टेड गार्जियनले त्यो राइट सबै प्रदान गर्नु नै पर्छ, त्यो ड्युटी पनि हो एडप्टेड प्यारेन्ट्सको। नै अब हेरौँ रेस्पोन्सिबिलिटिज अफ एडप्टेड प्यारेन्ट्स भन्नाले राइट अफ चिल्ड्रेन त हेऱ्यौँ भन्नाले चिल्ड्रेनको के राइट छ त्यो त हेऱ्यौँ भने चिल्ड्रेनको राइट कब पुरा हुन्छ जब कि रेस्पोन्सिबिलिटी आफ्नो प्यारेन्ट्सले पुरा गर्छ तब। तर त्यो प्यारेन्ट्सको के रेस्पोन्सिबिलिटी छ भने यसको अपोजिट गरेर हेर्दा पनि हुन्छ वा एक्स्ट्रामा हामी फेरि बुझौँ। Adopted parents have responsibility to arrange the maintenance, health, sport, education of adopted child like as own son and daughter भन्नाले आफ्नो छोराछोरी सरह पुरै मेन्टेनेन्स गर्नुपर्छ, खेलकुदको पुरै त्यो स्वास्थ्यको शिक्षा दीक्षाको सबैको व्यवस्था गर्नुपर्छ एडप्टेड प्यारेन्ट्सले आफ्नो एडप्टेड सनको लागि। To protect the right and interest of the adopted son and daughter भन्नाले जुन एडप्टेड सन एन्ड डटर हुन्छ त्यसको राइटको पनि पुरै प्रोटेक्ट गर्नुपर्छ र त्यसको इन्ट्रेस्ट केमा छ त्यो सबै एडप्टेड प्यारेन्टले राम्ररी प्रोटेक्ट गर्नुपर्छ र राम्ररी त्यसलाई प्रदान पनि गर्नुपर्छ। रेस्पोन्सिबिलिटी त हेऱ्यौँ प्यारेन्ट्सको, तर अब एडप्टेड सन एन्ड डटरको पनि केही रेस्पोन्सिबिलिटी हुन्छ, जस्तै कि the adopted son and daughter should treat god father and mother as his own father and mother भन्नाले जो एडप्टेड सन एन्ड डटर छ त्यसले जुन एडप्टेड प्यारेन्ट्स छ, जो एडप्ट गरेको छ प्यारेन्ट्स, त्यसलाई आफ्नै प्यारेन्ट्स सरह नै मान्नुपर्छ र आफ्नै प्यारेन्ट्स सरह नै इज्जत आदर गर्नुपर्छ र पुरै मान सम्मान दिनुपर्छ। कुनै पनि यदि रेस्पेक्टमा वा क्यापेसिटीमा केही पनि कमी गर्यो त्यो सन एन्ड डटरले भने त्यो एडप्टेड जुन प्यारेन्ट्सले एडप्ट गरेछ त्यो बदर गराउन सक्छ वा त्यसले कुनै पनि प्रकारको प्रोपर्टीमा पनि क्लेम गर्न सक्छ, एलिमोनीको लागि पनि क्लेम गर्न सक्छ। र त्यस्तै नै अर्को हेर्नु हो भने to protect the property of god father and mother भन्नाले जो धर्मपुत्र धर्मपुत्री रहन्छ त्यसले आफ्नो जसले एडप्ट गरेछ त्यो फादर मदरलाई आफ्नो फादर मदर सरह मान्नुपर्छ, साथसाथैमा त्यसको प्रोपर्टी पनि प्रोटेक्ट गर्नुपर्छ आफ्नै प्रोपर्टी सरह, किनभने त्यसमा पार्टिसन पनि त्यो छोराछोरी बिच हुन्छ, अरू बिच जाँदैन र त्यो गार्जियनलाई आफ्नो गार्जियन पनि मान्नुपर्छ लिगल भन्नाले कानुन बमोजिम। To protect the right and interest of the god father and mother, त्यही हो जस्तै कि छोराछोरीको त्यो एडप्टेड प्यारेन्ट्सले इन्ट्रेस्ट र राइटलाई प्रोटेक्ट गर्थ्यो, त्यस्तै नै सिमिलर अपोजिट त्यो छोराछोरीले पनि आफ्नो गड फादर गड मदरको राइट इन्ट्रेस्टलाई प्रोटेक्ट गर्नुपर्छ, संरक्षित गर्नुपर्छ र त्यसलाई प्रदान गर्नुपर्छ भनेर हामी इजिली बुझ्न सक्छौँ। र अब त बुझ्यौँ right and responsibilities of adopted parents and children भन्नाले दुइटैको राइट्स के के छ र दुइटैको रिस्पोन्सिबिलिटी पनि के के छ त्यो राम्ररी हामी बुझ्यौँ। अब हेरौँ रिभोकेसन अफ एडप्सन भन्नाले कसरी एडप्सनलाई रिभोकेसन गराउन सकिन्छ भन्नाले कसले रिभोक गराउन सकिन्छ त। र अब बुझौँ हामी रिभोकेसन अफ एडप्सन भन्नाले कसरी एडप्सनलाई रिभोक गराउन सक्छौँ। जुन अभिग्रहण हुन्छ धर्मपुत्र धर्मपुत्री मान्छेले लिएको रहन्छ त्यसलाई बदल कसरी गराउने त भन्ने यसको मिनिङ हेर्नुहुन्छ भने revocation of adoption means making adoption invalid after authentication भन्नाले जब अथेन्टिकेट भइहाल्छ भन्नाले एडप्सन कानुन बमोजिम अहिले एक्जिस्टै गरेको छैन भने त्यसलाई बदल गराउन आवश्यक छैन। तर जुन एडप्सन कानुन बमोजिम एक्जिस्ट गरिसकेको छ तर मिसयुज भएर भन्नाले ललाई मिसयुज गरेर वा झुक्याएर भएको छ भने त्यस्तो एडप्सन रिभोक गराउन सकिन्छ वा कुनै पनि कन्डिसन हुन्छ एडप्सनको त्यो कन्डिसन पछि गएर फुलफिल हुन सक्दैन भने त्यस्तो एडप्सन रिभोक गराउन सकिन्छ। जस्तै कि if the adopted son and daughter could not fulfill the liabilities as per the section 182 भन्नाले यदि जो धर्मपुत्र र धर्मपुत्री छ तिनीहरूले दफा 182 बमोजिम आफ्नो दायित्व पुरा गर्दैन भने त्यो प्यारेन्ट्सले रिक्वेस्ट गर्न सक्छ, क्लेम गर्न सक्छ धर्मपुत्र धर्मपुत्री बदर गराउनलाई, अनि त्यो बदर पनि हुन्छ। र if the adopted son or daughter expelled god father from home भन्नाले त्यो धर्मपुत्र धर्मपुत्री हुन्छ त्यसले आफ्नो जो व्यक्तिले धर्मपुत्र धर्मपुत्री राखेछ त्यो गड फादर मदर छ तिनीहरूलाई यदि घरबाट निकालिदिएमा तिनीहरूले बदर गराउनको लागि क्लेम गर्न सक्छ। र if adopted son or daughter misuse his or her own property भन्नाले यदि कुनै पनि एडप्टेड सन र डटरले यदि कुनै पनि आफ्नो भागमा परेको प्रोपर्टी वा सङ्गोलको सम्पत्ति मिसयुज गरेमा त्यो बदर गराउन सकिन्छ। यदि अंश बन्डा भएको छैन भने त्यो बदर गराउन सकिन्छ। यदि अंश बन्डा भइसकेको छ भने त्यो आफ्नो अंशमा परेको मात्र प्रोपर्टी युज गर्न सक्छ, मिसयुज गर्न सक्छ। यदि अंश बन्डा भएको छैन भने एडप्टेड सन अनि डटर रहन्छ त्यो सङ्गोलको प्रोपर्टी यदि हिनामिना गर्न चाहन्छ भने त्यो बेला एडप्सन त्यो बदर गराउन सकिन्छ। किनभने यसमा एउटा विशेष के हेर्न सक्छौँ कि जस्तै कि आफ्नो सन अनि डटर हुन्छ भने यदि छोरा छोरीहरूले मिसयुज प्रोपर्टी गर्दैछ भने त्यहाँ त्यो सन एन्ड डटरसँग त्यो पुरै रिलेसन तोड्न सकिँदैन। तर यहाँ सन अनि डटर जुन एडप्टेड सन डटर हुन्छ तिनीहरूसँग त्यो बदर गराउन सकिन्छ र तिनीहरूलाई आफ्नो छोरा र छोरी नमान्ने भनेर त्यहाँ डिटरमाइन गर्न सकिन्छ यदि त्यसले मिसयुज प्रोपर्टी गर्दैछ भने। र अर्को कन्डिसन के छ भने if a adopted son or daughter live separately leaving the godfather for 3 years without taking his own approval भन्नाले जुन एडप्टेड सन अनि डटर छ तिनीहरूले यदि 3 वर्ष लगातार आफ्नो गडफादर र वा गड मदरसँग बिना सोधिकन बाहिर बसेछ भने, बिना सोधिकन बिना एप्रुभल लिकन बाहिर बसेछ भने पनि त्यो बदर गराउन सकिन्छ। किनभने गडफादर गड मदरले त्यो आफ्नो सन्तानको कमी पुरा गर्नको लागि त्यो एडप्सन गरेको हुन्छ र तिनीहरूले नै बिना पर्मिसनको बाहिर बस्यो भने त्यहाँ कुनै पनि औचित्य रहिहाल्दैन एडप्सनको, त्यही भएर त्यो बदर गराउन सकिन्छ। र after partition revocation of adoption can't effect in partition भन्नाले यदि अंश बन्डा भइहाल्छ भने त्यसपछि यदि कुनै पनि त्यो धर्मपुत्र धर्मपुत्रीको जुन एडप्सन हुन्छ, अभिग्रहण हुन्छ, त्यो पुरै बदर गराएपछि पनि त्यो पार्टिसनमा केही फरक पर्दैन। पार्टिसन भइसकेछ, अंश बन्डा भइसकेको छ, सबैले आफ्नो आफ्नो सम्पत्ति लिइसकेको छ भने त्यो रिलेसन त टुट्न सक्छ लिगल कानुन बमोजिम, तर त्यो प्रोपर्टीमा फेरि दोबारा क्लेम गर्न पाइँदैन। त्यो एकचोटि पार्टिसन भइसक्यो भने त्यो भइसक्यो। र आजको भिडियोबाट स्टाटस अफ एडप्टेड चिल्ड्रेन भन्नाले एडप्ट गरेको चिल्ड्रेनको के स्ट्याटस छ, त्यसपछि त्यो कसरी रिभोकेसन गराउन सकिन्छ भन्नाले कसरी रिभोक गराउन सकिन्छ यदि राम्ररी एडप्सन भएको छैन, कानुनलाई मिसयुज गरेर भएछ वा पछि केही कन्डिसनहरू छन् राइट एन्ड रेस्पोन्सिबिलिटीको, त्यो पुरा भएको छैन भने कसरी बदर गराउन सकिन्छ, त्यो राम्ररी बुझिसक्नु भएछ भने भिडियोलाई लाइक अवश्य गरिदिनु होला। भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद।